र अब आगो सल्किसकेको छ। सब्सक्राइबर भन्ने कि यताको छिमेकी भन्ने कि उहाँले चाहिँ कठोर उपहारको रूपमा दिनुभयो प्रेम स्वरूप।
ल पाकेन मकै, पाकेन।
मकै पाक्यो। हाम्रो घरमा भैँसी आयो। ल हाम्रो जेठानजीले भैँसी ल्याउनु भयो। ल सानो पारालाई हाल्ने भयो यार। ल एमनले नि ल ल हालिदेऊ त्यस्तै। ल अलि नजिक हालिदेऊ न यता। Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भ्लग सुरुवात गर्दैछु। बिहान बिहानै म वाकिङमा आएको थिएँ होइन, रनिङमा आएको थिएँ। एक्कासी खतरा पानी पऱ्यो क्या। ऊ आकाश चाहिँ खुलिरहेकै छ होइन, यतातिर यहाँतिर मात्रै बादल छ, वहाँ खुलेकै छ। यत्रो पानी आयो क्या। म त पानी आउला भन्ने सोचेकै थिएन यार। अनि अर्को इन्ट्रेस्टिङ कुरा के भने आज हाम्रो घरमा भैँसी आउँदैछ क्या। भिडियो लास्टसम्म हेर्नु होला, एकदमै इन्ट्रेस्टिङ भिडियो हुनेवाला छ आजको। तर पानीले भिजायो त यार, उताबाट पानी आइरहेछ क्या अलिअलि अलिअलि होइन, तर हिट अब म गइहालेँ घर। Good morning.
ढ्याउ गर्नु भनेको ढ्याउ गर्नु त के हो?
के हो आज छिटै उठेछ त छोरी त?
ए छिटै उठेर आची गरेर यहाँ बर्बाद गरेर यिनी त। आज उज्यालो भएपछि पानी परेको है।
त्यही भएर चिसो भएको छ क्या। अनि छोरीलाई सेक्नको लागि म यो कोइला सल्काउँदैछु क्या।
कोइला बाल ओके, मजाले सेक्नुपर्छ। ल मुख छाए छोपेर पनि आनन्द बस्यो नि, किन हेर्नु नि त्यो हाँस। टोपीले आँखा छेकेर नि मस्त हाँसेर बस्यो भने क्या नि त चाहिँ। ल अब हाँस बल्ल बाबुलाई देखि तेल आज
मलाई आउँदैन यार तेल लाउन।
सिक्नु परेको रे छोरा पाएपछि काम लाग्छ, काम लाग्छ।
सिक्ने हो र बाबा, सिक्ने हो र, तिमी छँदैछ त। र अब आगो सल्किसकेको छ। हाँसे त, कसरत नै गर्छ त छोरीले।
बिहान बिहानै सक्यो भने त रातो भयो होइन।
अन्त
ल भयो, ल्याउनु छोरीलाई।
भयो,
आचो तेल तात्यो, तेल तात्यो।
तात्यो तेल, धेरै तेल तात्ला नि।
ल अब टेटी ट्याप ट्याप, घाँटी चाहिँ ट्याप ट्याप, टेटे घट घट, छोरी बढ बढ गर्ने होइन। ल ल ल ल ल ल ल यस्तो गरेर बलियो बलियो नि बलियो। छोरी टोटी लाउँदा लाउँदै निदाइन् होइन त।
अँ त मस्त सुत्यो त यार।
आगो पनि धेरै भयो, कोइलाहरू धेरै राख्नु भएछ।
यसो मकै पोल्नुपर्छ क्या यार, पठाएको छ र कति छिटो हो त यार।
आमालाई मकै ल्याउनु पठाएको छु क्या मैले। अँ
साथीहरू, छोरीको मसाज पनि सकिएको छ। बिहान कति ठुलो पानी आएको थियो होइन, मैले भनेको थिएँ नि त आज बिहान पानी परे पनि एकछिनमा घाम लाग्न सक्छ भनेको थिएँ नि त। हेर्नुहोस् कस्तो कडा घाम लागेछ क्या। आहा, कस्तो पहिलो घाम लागेछ हेर्नु त गाइज। ल आकाश नि खुलेर यस्तो निलो भएको छ यार। यस्तो मौसम एकदम दमदार हुन्छ यार। मौसम मलाई साह्रै रमाइलो लाग्छ, कस्तो आँखामै घाम लागेको होइन। आमाले त पुरै रुखै लिएर आउनुभयो त। कोसा कोसा मात्र लिएको भयो भने त पछि ल्याउँथ्यो त रुख।
कसैले खाला नि।
मकै त पोटिलो जस्तो छ त।
पुतली पुतली ल्याएको र।
खै कतिको फलेछ आमा मकै?
छैन मकैसँगै।
ए मकै त छैन के। हे हेर्दा पोटिलो रहेछ, छैन रहेछ क्या मकै त।
हेर, पोटिलो छ यहाँ।
अहिले खडेरीले खाएको मकै त्यस्तै।
अन्त
ल पाकेन मकै, पाकेन।
मकै पाक्यो।
खतरा देखि है पोलेको मकै त।
म त ठुलो कोठा देखिरहेको थिएँ, हेर्दाखेरि भित्रै सानै रहेछ क्या।
पोलेको मकै खाइने भइयो। आमाको चिया चिसो भयो क्या?
तिमी कुन खाने?
म चाहिँ ठुलो खान्छु अब।
यो
यो खान्छु, यो सबभन्दा ठुलो खान्छु मैले त।
म सानो खान्छु यार, सानो नरम हुन्छ क्या। कस्तो छ आमा मकै, मिठै छ?
धानले हुन्न।
म त लोकल मकै मिठै हुन्छ।
भर्खरै भाँचेको मकै रसिलो हुन्छ। भर्खरै काटेर ल्याएको मकै रसिलो हुन्छ त। खसेर पछि
सबभन्दा ठुलो कोठो समातेछ अनि रसिलो हुँदैन त
धेरै कति खसेर पाउनु त।
मलाई हो। आजको नास्ता यही हो।
अँ।
र साथीहरू, एउटा भन्नै पर्ने कुरा, आज म वाकिङमा गएको बेला हाम्रो सब्सक्राइबर भन्ने कि यताको छिमेकी भन्ने कि उहाँले चाहिँ कठोर उपहारको रूपमा दिनुभयो प्रेम स्वरूप, उहाँलाई धेरै धेरै धन्यवाद।
एउटा मात्रै।
यो पाकेको छ र
छैन।
यो कसरी पकाउने हो त?
राख्यो भने आफै पाक्छ।
ओहो हो, यस्तो दुध बग्यो त यसको त। धन्यवाद। बिहानको खाना बनाउने काम चाहिँ मेरो रहेको छ आज। कुकरमा भात पाकिरहेछ, यता साग पाकिरहेछ, भिटौला चिचिन्ना आलुको।
A few moments later.
र साथीहरू, हामीले खाना खाइसकेका छौँ। खाना खाइसक्ने बित्तिकै जेठानजीले भैँसी पनि ल्याइसक्नु भएको छ। हेरौँ है गाइस भैँसीलाई।
हाम्रो घर पनि
यहाँ छोरी बसिरहेको छ, छोरी बसिरहेकै बेलामा हाम्रो घरमा भैँसी आयो।
भैँसी आइहाल्यो।
ल, हाम्रो जेठानजीले भैँसी ल्याउनु भयो।
ल्याउनु तर
हँ? ओ वेट। ल, यहाँ भैँसी, यहाँ भैँसीको छोरा। हेलो हेलो। कडा हुन्छ यो, कडा कडा हुन्छ यो।
आज त हाम्रो घरमा पनि भैँसी आएको छ।
नयाँ भैँसीलाई घाँस मार्दैन क्या, मार्दैन, किन डराउने हो?
के गर्छ र है?
यस्तै टाढाटाढाबाट छोयो भने कसरी दुध माग्ने हो र?
दिन्छ।
पुच्छरदेखि नै कि डराइरहेको छ?
खासमा यो भैँसी चाहिँ मामा घरको दाईको हो।
हँ?
हाम्रो घरमा भैँसी थिएन नि त, अनि घाँस खुवाउने भनेर चाहिँ हामीले यहाँ दिएको। हामी हुन्जेलसम्म यो पनि यहीँ बस्छ,
दुध नै दिन्छ नि।
त्यो दिन्छ, अब हजुरको घाँस काट्ने काम काट्नुहुन्छ काट्नुहुन्न?
दुध दिन्छ, गोबर दिन्छ। हाँसी चलाउन आउँदैन मलाई।
सिक्नु पऱ्यो नि अब। त्यो आइज भन्नलाई
भैँसीको सानो मालिक। ल जाऊ, हाल त्यसलाई घाँस हाल। ल यो हरियो घाँस। ल ल या। अब हजुर घर कति भैँसी छ दाइ?
हाम्रो घर छैन, भएकै यति हो।
यति हो? ए त्यसो भए अब यहीँ बस्छ एक डेढ महिना जति। भैँसीलाई लिएर आएको घाँस? हँ कि पारालाई? ल सानो पारालाई हाल्ने भयो यार। ल एमनले नि ल ल हालिदेऊ त्यस्तै। ल अलि नजिक हालिदेऊ न यता। ल हो, ल यता नजिक हाले भए हुन्थ्यो। ल केही छैन त्यही पनि। यो भैँसी दिलुको मामा घरबाट यहाँ ल्याउनु भएको हो एक दुई महिनाको लागि। अब एक दुई महिनापछि आफ्नो घर जान्छ यो भैँसी। यहाँ किन ल्याउनु भएको भन्दाखेरि दिलु सुत्केरी छ, सुत्केरीलाई दुध दही खान हुन्छ भनेर। प्लस यहाँ घरको वरिपरि घाँस यति धेरै छ, यति धेरै छ नि त, गोबरको लागि पनि यो भैँसी यहाँ ल्याउनु भएको हो। यो भैँसीले कति दुध दिन्छ होला अर्को भ्लगमा देखाउने नै छु। जेठानजी घाँस काट्न जानु भएको छ, कति काट्नु भएको छ हेरौँ। ल हाम्रो जेठानजी घाँस काट्न पनि सिपालु हुनुहुन्छ। हजुरले तिन चारवटा भैँसी त एक्लै पाल्न सक्नुहुने रहेछ जेठानजी।
पाल्न त पालिन्छ, घाँसै हुन्।
ए यस्तो घाँस हुन्न है उता?
हुन्नन्।
ले कहाँ हेरेको र?
आमाको मुखमा एक टक हेरिरहन्छु त।
बाबालाई हेर, बाबालाई।
ए ए को रुने मान्छे, नरु है।
अझ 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 अझ। ए ती बाबालाई देख्यौ?
र साथीहरू आजको भिडियो यति नै हुन्छ। भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने एउटा सब्सक्राइब पनि गरिदिनुहोस्। अर्को भिडियोमा भोलि भेटौँला। Okay bye.